एभ्रिवान, सेवा नमस्ते, welcome छ तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। म चाहिँ सुषमा राई। अहिले चाहिँ म जाँदैछु तरहराको एटिएममा। ला एटिएम बोकिनँ मेरो एटिएम नै निकालिन रहेछु फेरि। ए यहीँ छोडेछु हो मेरो एटिएम चाहिँ हिजो पानीमा खसेको छ, त्यसैले म जाँदैछु। अब आज चलाउनलाई चल्छ कि चल्दैन, यसको यो घोटियो जस्तै लाग्दैछ मलाई चाहिँ त्यो धुँदाखेरि हो, फेरि पनि पानीमा खसेर। अनि उयो मेरो चाहिँ ग्लोबलको एटिएम हो नि त, अनि मसँग पैसा छैन क्या, त्यसैले म निकाल्नलाई दुईचोटि गइसकेँ, दुईचोटि नै त्यो एटिएम बिग्रिरहेको रहेछ। अनि आज पनि जानु पऱ्यो। आज चाहिँ मेरो कार्ड नै बिग्रियो जस्तो लाग्दैछ मलाई, त्यो मेसिन होइन मेरो कार्ड नै बिग्रियो कि के भयो थाहा छैन। अब जान्छु होइन, ट्राई गर्छु, अब हुन्छ कि हुँदैन। अब म चाहिँ लाग्दिएको, आज चाहिँ घाम खत्रै लाग्दैछ बाहिर, टलक्क टल्किरहेछ। अनि मेरो चाहिँ अरू पनि काम छ हौ त्यहाँनिर, भयो भने एउटा ब्याग पनि ल्याउँ भनेको। अनि हिजो पसलमा मैले पैसा पनि दिनु बाँकी छ 10 रुपियाँ, किनभने अन्डा लिएको थिएँ 50को 3 दाना अरे, तर मसँग 40 रुपियाँ मात्रै पैसा थियो। अनि फेरि 3 दाना दिनु नि त, मैले 10 रुपियाँ भोलि ल्याइदिन्छु भनेको छु। सो अब बाँकी खाइसक्यो तिर्नै पऱ्यो होइन, त्यही भएर हिँडेको। घरमा बस्दा बस्दा पनि एक्लै अल्छी लाग्छ, बाहिरतिर यस्तरी भिडियो बनाउँदै हिँड्नु पऱ्यो भनेर चल्दिँदैछु। अब चाहिँ तराईमा गर्मी महिना आयो है, ओफ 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 भन्ने दिन। अहिलेसम्म चाहिँ ठिक्कको छ वेदर, जाडो पनि त्यस्तो बेसी छैन, गर्मी पनि त्यस्तो बेसी छैन, ठिकैको नै भइरहेको छ। सो हिँड्दैछु। हिजो चाहिँ सोमबार हट्या थियो, आज मङ्गलबार, सुनसान छ बजार। दिदी र म अस्ति यही मन्दिरमा आएको, तारकेश्वर शिव मन्दिरमा। आज चाहिँ के भन्छ, मेरो एटिएम सप्ट्यो, बिग्रेको छैन रहेछ। अनि आज एटिएम मेसिन पनि ठिकै रहेछ। सो मैले पैसा निकालिसकेँ। अब म चाहिँ लाग्छु पसलमा पर। म चाहिँ प्रायः जस्तो नबिल ब्याङ्कमा निकाल्छु, यहाँनिर ग्लोबलको छैन रहेछ त्यसैले। अनि वाउ, भ्यालेन्टाइन आएकै रहेछ, कति भ्यालेन्टाइन आएको रहेछ जुनै पसलमा पनि फुलै फुल, कस्तो राम्रो। वाह, ऊ त्यता पनि ठुलो ठुलो वाला रहेछ। वाउ, ब्याग पसलमा आएको छु म चाहिँ यहाँनिर। साउनी हुरुक्कै बसेको म यहाँ। म चाहिँ अब पसल पनि घुमिसकेँ, तिन चारवटा पसल पनि चाँडै एक्लै एक्लै हो। कति होइन अल्छी लाग्यो, चाहेको सामानहरू खोजेँ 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 पाइनँ, अझै पनि किन्नुपर्ने छ। सो अनि अहिले चाहिँ जाँदैछु अब घरमा गएर फेरि एकचोटि विचार गरेर के के चाहिँ छुट्यो भनेर म सम्झिन्छु अनि फेरि आउँछु। अब त्यो पर पैसा तिर्नु जानु पर्यो, उतातिर त्यताबाट छिर्दै छिर्दै जानु पर्यो, हिँड्दै हिँड्दै। के गर्नु होइन, अब काम नभएपछि यस्तै फिरन्ते दुलान्ते त हो। अब चाहिँ म सिधै लागेँ चौतारी चोकतर्फ। त्यो चौतारी चोकतिरबाट घुम्दै घुम्दै जान्छु। यहाँनिर चाहिँ अलिक बाटो कस्तो खत्तम छ। ऊ किरातेश्वर गहना पसल चाहिँ डेली जस्तै जाने गर्छौँ, हाम्रो घरको मान्छेहरू जानुहुन्छ, सानोदेखि ठुलोसम्मको सबै यहीँ किन्नुहुन्छ। मैले चाहिँ अघि नै उयो ब्याग पनि किनेको हो, अनि बोकेर हिँडिरहेको छु। अनि यो चाहिँ कस्तो किन्यो भनेर म घरमा नै गएर देखाउँछु। अहिले त बाटोमा छु होइन, यही बोकेर हिँड्दिएको मजाले। जेसिसको अफिस चाहिँ यहाँ रहेछ। जहिले भाइ जेसिसको मिटिङमा जान लागेको भाउजू भन्नुहुन्थ्यो, यहीँनिर रहेछ। मन्दिर पनि यता त कति बेसी हुन्छ हौ, त्यहीँ त्यहीँ त्यहीँ। मलाई दुध दिनु न आधा लिटर।
ठिकै छ। हजुर, भ्लग खिच्दै आएको। दिदी, मैले तपाईँको पैसा दिनु थिएँ नि है, 10 रुपियाँ अन्डाको। कफी दिनु न मलाई 5 जना, दुई तिनवटा जति।
तिनवटा जति?
हजुर। चाहिँ मेरो सबै किनमेलपछि फेरि आइसकेको छु घरकै छेउमा। अब चाहिँ गरम गरम पनि भयो जस्तो लाग्दैछ हो, घाम मजाले लाग्दैछ। माथि अङ्कलहरू बस्दै हुनुहुँदो रहेछ, गफ गर्दै गफ गर्दै मलाई हेर्दै हाँस्दै हुनुहुन्छ। अनि मजाले आइसकेँ। यहाँ चाहिँ कति राम्रो यो सागहरू छ। यहाँ चाहिँ लसुन अनि बोडी मकै पनि छ अहिले पनि। यो गाडी चाहिँ यतापट्टि दाइहरूको भोजपुरको गाडी, भोजपुर जान्छ, इटहरीदेखि भोजपुरतर्फ। अब म चाहिँ भोजपुर जानु पऱ्यो भने यही गाडीमा चढेर जानु पऱ्यो भन्दा पनि म जाँदिनँ, भोजपुर जाने कामै हुँदैन। बल्ल आइपुगेँ म डुलेर। मैले किनेको ब्याग चाहिँ यही हो अहिले होइन। मेरो साह्रै सानो ब्याग भयो, तर यो पनि सानै छ, तर अटाउँछ कि अटाउँदैन। मेरो पहिलाको पनि यही। फेरि मलाई चाहिँ कलर चाहिँ जहिले पनि ब्ल्याकै मनपर्छ। योभन्दा त फेरि यो महँगो हो नि कस्तो धेरै। यो चाहिँ अलिक ठिकै, कति भने 1500-1600को। यो पनि कहाँ, यो पनि सस्तो भन्न मिल्छ होइन, पैसा कमाउन कति गाह्रो छ। अघिसम्म मैले मेरो पैसा छैन भन्दै थिएँ होइन, अनि एटिएम गइवरी पैसा पनि निकालेँ, पैसा पनि खर्च गरेँ। सो मैले चाहिँ कफी पनि लिएर आएको छु। म चाहिँ कफी लभर हो धेरै, मलाई कफी मनपर्छ। एकचोटि अब यहाँ ट्राई गर्नु पऱ्यो। मेरो यही पर्स हो, अटाउँछ कि? अटाउँदो रहेछ। यहाँ मोबाइल, यहाँ पर्स, यहाँ चार्जर बोकेर हिँड्नुपर्छ। सो ठिकै होला होइन, मलाई चाहिँ त्यस्तो स्टाइलिस चाहिँ छैन यो ब्याग। अलिकति यहाँनिर मोबाइल र पर्स अट्न समस्या हुन्छ क्या यताउता हिँड्दाखेरि, अनि गम्मै यहाँ लायो हिँड्यो। अलिकति ठुलो पो किन्नु पर्ने रहेछ कि क्या हो जस्तो पनि लाग्दैछ, तर केही छैन, धेरै जस्तो अब साइडमै बोकेर हिँडिरहेको हुन्छ है बाहिर। अनि मैले चाहिँ सानै किनेको। अछु यहाँ त दुधले चिसो भयो कि क्या हो, फ्रिजभित्रको दुध चिसो छ। सो मैले पैसा चाहिँ कति उभारेर ल्याएँ त भन्दाखेरि ऋण तिर्दै तिर्दै आएको 30-35 रुपियाँ उब्रेर आएछ। ए यहाँ पनि रहेछ। यति। ला मेरो पानी नि सकेछ। म त मेरो साथै गएको थियो, मेरो एटिएम अब फेरि चलेन भने भनेको त, तर पनि पानीमा खस्दा केही पनि हुँदैन रहेछ है, हतार हतार टिपेर घाममा सुकायो भने चाहिँ। अस्तिको दिन मेरो चाहिँ गोजीदेखि नै भुइँमा पानीमा खसेको थियो, मेरो सातो गएको थियो नि हो। अब फेरि बिग्रियो भने त अनि पैसा तिरेर बनाउनु पर्छ होइन। अनि मैले चाहिँ डराउँदै डराउँदै गएको थिएँ, तर केही पनि भएको छैन रहेछ। कति राम्रो कमल फुल दिलैमा, माया बस्यो दिलैमा। अब यो पनि थोत्रै भइसक्यो मेरो पर्स। उता पनि कति चिसो। अब दुध चिया चाहिँ दुध कफी बनाएर खाइन्छ। म चाहिँ नाइट ड्रेस पनि दिनमा लगाइदिन्छु होइन, अरूहरूले चाहिँ कतिको लगाउँछन् कि लगाउँदैनन्। अघि फुकाएर खोलिराखेको त होइन, कस्तो ठस ठस पो गर्न त। एकछिन मिलाएर छोडेको। मेरो दुध सेलाइसक्यो होला यहाँ, चिसो फ्रिजबाट निकालेर ल्याएको थिएँ। किचनको साँचो। अब म चाहिँ किचनतिर हिँडेँ। अब म चाहिँ मेरो पिरमा बसिन्छ अनि त निन्द्रा निन्द्रा पनि लाग्दैछ हौ। कफी खायो भने चाहिँ निन्द्रा भाग्छ अरे नि त। मैले पनि त्यही सोचेर यहाँ कफी खानु पर्यो। माया बस्यो दिलैमा। मेरो यो चाहिँ चिनी हो, कतिलाई थाहा नपाउने जस्तो होइन, चिनी हो अरे मेरो। यहाँ दुध पनि पाक्दैछ यहाँ, अब एकछिनपछि उम्लिन्छ। बस। ए छिटो पाके, यहाँनिर खान मन लागिसक्यो मलाई भनेर कराउनु पनि नमिल्ने। ओ ओ ओ, झन्डै उम्लिहाल्यो दुधलाई त। आँखा झिमिक गेम फिनिस्ड भनेको त दुधले पो गर्छ त। जब चाहिँ हेरेन होइन तब चाहिँ उम्लिजान्छ, हेरिराख्यो भने चाहिँ उम्लिँदैन। यो कस्तो हो क्या यो दुधको जात होइन। अब त पाकियो, 5 मिनट जति भइसक्यो उम्लेको। सुकी गयो भने त खत्तम हुन्छ त। ल, ओह, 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 पोख्यो, पोख्यो, नपोखिन हौ केटी, मुखमा लाउनु पर्ने चिज कहाँ भुइँतिर गएको त हो। दुधलाई चाहिँ यो मड्काको भाँडामा राख्छु। यहाँ चाहिँ मजाले हुन्छ नि त। यो बिरयानी लिएको भाँडा पनि काम लाग्यो है मलाई चाहिँ। म चाहिँ यहाँ सधैँ दुध राख्ने गर्छु। माया बस्यो। ल, अलिकति मात्रै बाँकी रह्यो, यो पनि पस यहाँनिर। यहाँ कति महँगो भयो त नि तँ त। तातो घाम पनि अनि तातो कफी पनि। ए ल जानु, बाई। कसको बिहेमा हिँड्नु भएको रे? बाई। तिनजना। यो चाहिँ मेरो बेलुकाको खाना यहाँ भिजाएको छु, बसाउँछु हो। अनि आज सब्जी चाहिँ म यो बोडी र आलु पकाउनु पर्यो होइन। के गर्नु त, एक क्रस छ यही बसिदिइहाल्छु अब। सानो ग्यास बनाएर हो। आज चाहिँ अनि कि मलाई टन्सिल पनि हुँदैछ घाँटी। मैले आज केही त्यस्तो अघि चिसो पानी एक बोतल जति खाइदिएको थिएँ, त्यही भएर हो कि क्या हो। चिसो पानीहरू पिउनै हुँदैन हौ, बेसी यो तातो पानी पिउने बानी भएपछि बानी चाहिँ नगर्नु पर्दो रहेछ। तातो पानी खाने कहिले कहाँ कहिले कहाँ पुगिरहेको हुन्छ है, तातो पानी हुँदैन, त्यो बेला चिसै खानुपर्छ। अनि मलाई जस्तै साह्रो पर्छ, रुगा लाग्छ जस्तै भइरहेको छ। अब खाना पाक्दै गर्छ। यहाँ बोडी केलाउँछु। यो बोडी पनि अस्ति पर दिमाकोदेखि लिएको, बरमपुरदेखि हो, छेमाहरूकोदेखि लिएको। यो कति दिन भइसक्यो, आज चाहिँ सबै पकाइदिनु पर्यो। यसलाई बोडी भन्छ कि तर के भन्छ, सिमी भन्छ होला सायद, त्यो ठुलो ठुलो वाला। मलाई चाहिँ मनपर्छ यस्तै कुराहरू। म चाहिँ धेरै भेज नै खान्छु, तर आजकल त कन्टिन्यू मासु खाएको खाएकै छु। मासु अलिक कम गर्नुपर्ने, मासु खाएर ज्यान लाएर यही वरदान पाएको रहेछ, खाने बस्ने होइन। बाहिर चाहिँ पुरै हल्ला छ हौ, मान्छेहरू गफ गर्दै हुनुहुन्छ, छुट्टै छुट्टै संसार छ मान्छेको यहाँनिर। म यहाँनिर अब खानाको तर्जुम गर्दैछु। मान्छेहरू अहिले शीतल ताप्दै हुनुहुन्छ। थुक निल्न नि गाह्रो हुन्छ कि क्या हो मलाई चाहिँ। यस्तो ओइलाएपछि त यो सिमीहरू त केलाउनै नै अलिक झ्याउ हुन्छ हौ, आलु आलुमा मात्रै हो क्या। ल मेरो खाना चाहिँ रेडी भइसक्यो। मैले चाहिँ यो आलुको र बोडीमा नै रस हालिदिएको अनि अन्डा अम्लेट गरेँ। अब खाना खान्छु म चाहिँ। किलीको पानी पनि सकेछ। भात त धेरै पस्काएँ कि क्या हो फेरि। फेरि मलाई भात चाहिँ तातो तातै मनपर्छ, बाफ उडिरहेको क्या। चिसो खाना खाँदा खाना खाएको जस्तै लाग्दैन। पहिल्यैदेखिको यो मेरो बानी नै हो क्या तातो खाना खाने। हामी चाहिँ भात खाइवरी हिँडेको छौँ।
पचाउनु हिँडेको।
नाइट वक अरे यो, इभिनिङ होइन अरे यसलाई।
नाइट वर्कमा हिँडेको साथीहरू हामीहरू।
अन्त नि अनि राम्रो देख्न सक्नुहुन्छ कुन चाहिँ मन्त्रीको घर हो होइन।
फेभरेट घर झिलिलिलिली, सबैको घर अँध्यारो छ, उसको घर चाहिँ आम्मामा
अन्त नि यतातिरको घर चाहिँ अँध्यारो न अँध्यारो छ। यो घर चाहिँ कति राम्रो है, ड्रिम हाउस भन्नु बेला भयो।
राजमहल। ए बाटो रहेछ त्यो, जाउँ न।
हामी चाहिँ अघिसम्म झिलिमिली भन्दै थियौँ, त्यहीमा आइपुग्यौँ होइन।
कस्तो झिलिमिली घर हो वा। मैले चाहिँ अस्ति यो के भन्छ काटेको मुलाको पनि, मुला र गाजरको पनि अचार लगाइसकेको छु। लालिक हुँदैछ क्या, यति भयो हो। अनि लालिक पो भएछ, ओ my God, घामले होला। अनि यहाँ पनि लगाएको छु, अलिकति अटेन थोरै, अनि त्यही भएर लगाएको छु यति मैले चाहिँ टक्क लगाएर। पछि खाने बेला हुन्छ नि त, 1-2 महिनापछि खान्छु हो। आजको मेरो भिडियो चाहिँ यति नै, बाई बाई।